PNP Media for unlimited entertainment and news.
PNP खबर.com को अनलाइन टिभी PNP media मार्फत संसारभरबाट हामीलाई प्रत्यक्ष हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। कला संस्कृति र सम्पदा जोगाउने हाम्रो अभियान अन्तर्गत आज हामी तपाईहरूलाई काभ्रेको पनौतीमा मनाइने पनौती जात्राको बारेमा परिचय गराउँदैछौँ।
अब वास्तवमा नेपाल संस्कृति र कलामा यो जात्रा पर्वमा अत्यन्त सम्पन्न मुलुक हो र हाम्रो मौलिक पहिचान भनेको नै यस्ता जात्रा पर्वहरू र हाम्रा संस्कृतिहरू हुन् र यी जात्रा पर्वहरू संस्कृतिहरू पनि हाम्रा मौलिक पहिचान भएको हुनाले हाम्रा अभिन्न अङ्ग हुन्। यो भूपतिन्द्र मल्ल, राजा भूपेन्द्र मल्लसँग धेरै कुराहरू सम्बन्धित छ, यो जात्रासँग सम्बन्धित लिखित प्रमाणहरू छन् उसँग चाहिँ। तर भूपेन्द्र मल्लभन्दा अगाडिदेखि नै यो जात्रा चाहिँ चल्दै आएको दृष्टिगोचर हुन्छ र राजा आनन्ददेव मल्लले सात गाउँ बनाउने क्रममा जुन बेला सात गाउँको पुनर्निर्माण गरे राजा आनन्ददेव मल्लले, र त्यो बेलादेखि नै यहाँ चाहिँ यो पनौती जात्रा चल्दै आएको मानिन्छ। र यो पनौती जात्रा विशेष गरेर 3 दिन भन्छौँ हामी, तर करिब करिब 4-5 दिन चल्छ र विशेष जात्रा चाहिँ 3 दिन जात्रा। पहिलो दिन त्रयोदशीका दिन हामी यो दुईचाङ याकेको भन्छ, दोस्रो दिनलाई हामी मु जात्राको रूपमा मान्छौँ पनौतीवासीहरू, र तेस्रो दिन आजको दिन ज्येष्ठ पूर्णिमाको दिन चाहिँ यो रथ जुदाउने जात्रा हुन्छ। र यो रथ जुदाउने यसो हेर्दाखेरि यो रथ जुदाउने जात्रा जस्तो देखिए तापनि यसको भित्री रहस्य अर्कै छ र यसलाई सार संक्षेपमा भन्दा यो ब्रह्मायणी जात्राको रूपमा यसलाई लिइन्छ। र पहिलो दिन दुईचाङ याकेको हुन्छ। पहिलो दिन चाहिँ तपाईँको यो हाम्रो यो पृष्ठभूमिमा देखिरहेको ब्रह्मायणी देवघरबाट ब्रह्मायणीको मूर्ति सानो एउटा खटमा राखेर पहिलो दिन चाहिँ तपाईँको पनौती 7 स्थित झोलुङ्गे पुल छ तल, त्यो झोलुङ्गे पुल नजिकै लगेर राखिन्छ र त्यहाँबाट ब्रह्मायणी मन्दिरमा लसोकोसो गरेर त्यसलाई भित्राइन्छ। अनि उता भद्रकालीको मन्दिर छ, भद्रकालीको मन्दिरबाट पनि मूर्ति झिकेर ठुलो रथ छ, तानेर लानुपर्ने रथ, त्यो रथमा राखेर त्यहीँ वडा नम्बर 7 स्थित यो हाम्रो तल झोलुङ्गे पुल नजिकै लगिन्छ। र त्यो बेलामा विशेष गरेर आचाजु, एकजना दुई र एकजना प्रधान हैन, यिनीहरू चाहिँ विशेष गरेर त्यो पुलमा विशेष किसिमले हिँड्ने चलन छ। त्यो विशेष किसिमको हिँडाइलाई नै वास्तवमा दुईचाङ याकेको भनिन्छ। र त्यो दिन रातभरि त्यहाँ चाहिँ तान्त्रिक पूजा हुन्छ। सबैभन्दा पहिले राँगो काट्छ रातिभित्र, तान्त्रिक पूजामा सबैभन्दा पहिले राँगोको बलि दिन्छ ब्रह्माणीलाई। त्यसपछि पूजा चलिसकेपछि, यज्ञ चलिसकेपछि बोकाको बलि दिन्छ भद्रकालीलाई। र यसरी रातभर त्यहाँ चाहिँ नि तान्त्रिक यज्ञ पूजा चल्छ। र भोलिपल्ट हामी मु जात्राको रूपमा मनाउँछौँ। र भोलिपल्टको दिनमा चाहिँ सम्पूर्ण यो देशका सबै मान्छेहरूले आफ्नो गच्छे अनुसारको पूजा सामग्री बलिसहित गएर ब्रह्माणी मातालाई र भद्रकाली माताको पूजा हुन्छ, धेरै ठुलो पूजा हुन्छ। र भोलिपल्ट अर्थात् आजको दिन पूर्णेको दिनमा चाहिँ 3वटा रथ, भद्रकाली, उन्मत्त भैरव र महादेवको रथ जुदाएर यो जात्रा गर्ने चलन छ। र यो जात्रालाई हिले जात्रा, चिउरीको जात्रा अथवा ज्यापुनी भन्छ नेवारी भाषामा। यो नेवारी भाषामा ज्यापुनी भनेको के हो भने अहिले तपाईँको यो क्यालेन्डर अनुसार पनि अहिले आजको दिन सबैभन्दा लामो दिन हो र यमरी पूर्णेको दिन, धाने पूर्णेको दिन रात छोटो हुने समय हो। हाम्रो यहाँ पनौतीमा एउटा कहावत के छ भने आजको दिनमा काम गरेर नसकेको, नपुगेको मान्छे र यमरी पूर्णेका दिनमा सुतेर नपुगेको मान्छेले कहिले सुख पाउँदैन भन्ने चलन छ। काम गर्नुपर्ने समयमा पर्ने जात्रा भएको हुनाले यसलाई ज्यापुनी जात्रा पनि भनिन्छ, कसै कसैले यसलाई घुमको जात्रा भनिन्छ, कसै कसैले चिउरीको जात्रा भनिन्छ।
पनौती जात्राले धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको यस पनौती जात्रासँग सम्बन्धित विभिन्न रोचक किंवदन्ती समेत रहेका छन्।
यो जात्रा चलिरहँदाखेरि कसैले छाता ओढ्न पाइँदैन। यो चाहिँ छाता नओढ्ने जात्रा होइन, एकदमै रमाइलो किसिमको जात्रा छ। यो एउटा हाम्रो नेपाली संस्कृति, नेपाली परम्परागत संस्कृतिको एउटा अभिन्न अङ्ग हो। यस्ता जात्रा चाडपर्वले हामीलाई ठुलो सन्देश पनि दिन्छ। यो जात्रासँग एउटा एकदम महत्त्वपूर्ण, अहिलेको पिँढीको लागि महत्त्वपूर्ण सन्देश पनि लुकेको छ।
यो जात्राको पछाडि एउटा रोचक किंवदन्ती पनि छ। त्यो किंवदन्ती अनुसार चाहिँ के छ भने एकपल्ट भगवान शिवले कृष्णको चरित्र हेर्ने विचार गरेर उहाँले चाहिँ नि ल अब तिम्रो त यत्रा धेरै गोपिनीहरू छन् हैन, ती गोपिनीहरू मध्येबाट मलाई एउटा देऊ नि त भनेर महादेवले कृष्णलाई भनेपछि कृष्णले चाहिँ के भनेछ भने ठिक छ, अब महेश्वरलाई जुन कोठामा म छुइनँ त्यो कोठामा भएको एउटी गोपिनीले लानुभयो हुन्छ तपाईँले भनेर भनेपछि महादेव कोठा कोठा चाहन थाले। तर हरेक कोठामा महादेवले कृष्ण नभएको गोपिनी फेला पार्न सक्नु भएन र हरेक जहाँ जहाँ जुन जुन कोठामा गयो त्यहाँ त्यहाँ गोपिनी, जुन जुन कोठामा गयो त्यहाँ त्यहाँ कृष्ण, कृष्ण र गोपिनी, कृष्ण र गोपिनी। त्यसपछि अब महादेवले भएन भनेर यो लाजले भुतुक्क भएर कैलाश गए। कैलाश गइसकेपछि यो सबै कुरा पार्वतीलाई भने। आफ्नो पतिदेवको यस्तो किसिमको कुरा सुनिसकेपछि पार्वतीलाई पनि अब एकचोटि यसको चरित्र हेर्नु पर्यो, महादेवको पनि कस्तो रहेछ महादेवको चरित्र अब हेर्नु पर्यो एकचोटि भनेर विचार गरेर पार्वतीले 64 योगिनीको रूप धारण गरेर कामातुर भएर महादेवलाई लखेट्न थाले। अब 64 योगिनीको रूपमा आएको जुन पार्वती छ अनि कामातुर भएर 64 योगिनीले महादेवलाई लखेट्न थालेपछि महादेव आएर यो त्रिवेणी घाटमा पानी मुनि त्रिवेणी घाटमा लुकेर बसेछन्। लुकेर बसेपछि अब यता चाहिँ 64 योगिनी कहिले महादेव आउला र महादेवसँग यौन क्रीडामा सामेल होला भन्ने किसिमले बसिराखेको बेलामा महादेव पनि अत्यन्त भयानक उन्मत्त भैरवको रूप लिएर बाहिर निस्किसकेपछि 64 योगिनी डराएर भद्रकालीको रूप लिएर यो रोसी खोलाको किनारै किनार त्यहाँबाट चाहिँ उन्मत्त भैरवले भद्रकालीलाई लखेट्दै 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 ल्याएर यहाँ दबली यो लाएको नजिक पुगिसकेपछि उन्मत्त भैरवले भद्रकालीलाई पछाडिबाट तीनपल्ट सम्भोग गरिसकेपछि पछि तृप्त भएर अब एकचोटि असली रूपमा पनि यौन क्रियामा सामेल हुने र सम्भोग गर्ने पार्वतीले इच्छा व्यक्त गरेपछि महादेवले पनि आफ्नो उन्मत्त भैरवको रूप छोडेर आफ्नो असली रूपमा आएर तीनपल्ट यौन क्रीडा गरेको किंवदन्तीसँग सम्बन्धित छ यो। बिस्तारै यो चाहिँ अहिले दिउँसो गर्ने चलन छ। तर यसमा एउटा महत्त्वपूर्ण शिक्षा के छ भने महादेव जस्तो मान्छेले पनि, महादेव जस्तो यो तपाईँको यो भगवान्ले पनि तपाईँको होइन अन्यत्र किसिमको त्यो लोभ गर्दाखेरि उहाँ पनि बच्न सक्नु भएन र यसले अहिले वर्तमान युवा पुस्तालाई स्वस्थ यौनको वकालत गरेको छ र नैतिक यौनको, अझ म त के भन्छु भने नैतिक यौन हुन्छ नि जुन अब हाम्रो प्रजनन प्रक्रिया भनेको यो हाम्रो मान्छेको पुस्तालाई जेनेरेसनलाई बचाइराख्नुको लागि आवश्यक छ। यो नभइकन त हाम्रो मान्छेको जेनेरेसन बच्दैन। तर यसको लागि नैतिक यौनको वकालत यो जात्राले गर्दछ, अश्लील यौनको होइन, धेरैसँग होइन, परस्त्री गमन होइन। एउटा चाहिँ यसबाट नैतिक शिक्षा पाइने कुरा चाहिँ यही हो, स्वस्थ यौन होइन, आफ्नो अर्धाङ्गिनीसँगको एउटा स्वस्थ यौनलाई यसले वकालत गर्दछ। नैतिक यौन भनौँ न, नैतिक यौन शिक्षाको यसले चाहिँ नि वकालत गर्दछ। यो नैतिक प्रजनन शिक्षाको वकालत गर्ने यो जात्रा भएको हुनाले वर्तमान पुस्तालाई अझ यसले एउटा चाहिँ सन्देश दिन्छ भन्ने मैले सोचेको छु।
यसरी पनौती जात्रा हेर्नको लागि पनौतीवासी मात्र नभएर बाहिरदेखि पनि हजारौंको सङ्ख्यामा मानिसहरू आउने गर्दछन्।
ए आउँछ नि सबै ठाउँबाट, जस्तै अब भन यो बनेपा, भक्तपुर, काठमाडौँ, ललितपुर, त्यहाँबाट अब अरू पर परबाटदेखि नै आउँछ जात्रा हेर्नेहरू।
म नालादेखि आएको।
विशेष यही जात्राको लागि आउनुभयो?
हजुर, यही जात्राको लागि।
हजुर, यो पनौती जात्राको विशेषता अथवा महिमाको बारेमा के थाहा छ हजुरलाई?
खोइ अब महिमाको लागि त अब परम्परादेखि नै चलिआएको हो।
हजुर, हामी कुसादेवी।
हजुर, विशेष गरी जात्राकै लागि आउनुभयो?
हजुर हजुर।
अब त नगरपालिकाबाट।
हजुर, विशेष गरी यही जात्राकै लागि आउनुभएको हो?
त्यहाँ छोरीहरू पनि छ, जात्राको लागि आएको।
सुरुमा भैरव र भद्रकालीको रथ जुझाउने कार्य हुन्छ र अन्तिममा महादेवसँग दुईवटा रथ जुझाइसकेपछि मात्र जात्राको समापन हुन्छ।
PNP media हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धन्यवाद। आगामी दिनहरूमा हामी यस्तै धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्व बोकेका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित विषयवस्तु तपाईँहरू समक्ष लिएर आउने नै छौँ। PNP खबरका लागि क्यामेरामा मच्छेनारायण श्रेष्ठको साथमा सन्दीप खत्री, काभ्रेपलाञ्चोक।